जय मसीह यहाँहरू सम्पूर्णमा। म पवित्र धर्मशास्त्र बाइबलबाट मत्तीको पुस्तक 5 अध्याय 33 देखि 42 सम्म यो वचन पढ्न चाहँदैछु। यहाँ जीवित परमेश्वरको वचन प्रभु येशूले यो वचन दिनुभएको छ, जुन वचन शपथको विषयमा दिनुभएको छ। शपथ मतलब कि हामीले कुनै कुरामा दोषरहित तरिकाले हामीले कसम खानु हुँदैन भन्ने विषयमा यहाँ प्रभुको वचनबाट म पढ्न जाँदैछु। मत्ती 5 अध्याय 33 वचनबाट 42 सम्म। फेरि तिमीहरूले कुन सुनेका छौ, पुरानो समयहरूलाई यो भनिएको थियो, तिमीले झुटो शपथ नखाऊ र प्रभुका निम्ति आफ्ना शपथ पुरा गर। तर म तिमीहरूलाई भन्दछु, शपथ खाँदै नखाऊ, न त स्वर्गको नाममा, किनकि यो परमेश्वरको सिंहासन हो, न त पृथ्वीको नाममा, किनभने यो उहाँको पाउदान हो, न त यरूशलेमको नाममा, किनकि त्यो महाराजाको सहर हो, न त तिमीहरूले आफ्ना शिरकै नाममा शपथ खाऊ, किनकि तिमीले एउटा केश धरी सेतो वा कालो बनाउन सक्दैनौ। तर तिमीहरूको वचन हो चाहिँ हो, होइन चाहिँ होइन होस्, किनकि यीभन्दा बढ्ता जे पनि दुष्टबाटैकै हो। तिमीहरू सुनेका छौ, यो भनिएको छ, आँखाको बदला आँखा र दाँतको बदला दाँत। तर म तिमीहरूलाई भन्दछु, दुष्टको सामना गर, तर जसले तिम्रो दाहिने गालामा पड्काउला त्यसपछि अर्कोपट्टि फर्काइदेऊ। अनि कसैले तिम्रो विरोधमा मुद्दा चलाएर तिम्रो दौरा लैजान चाहन्छ भने उसलाई तिम्रो कोट पनि लैजान देऊ। अनि कसैले तिमीलाई 1 माइल जान कर लगाउला, त्यसलाई 2 माइल गइदेऊ। जसले तिमीलाई माग्छ त्यसलाई देऊ, अनि जसले तिमीसित सापट लिन चाहन्छ त्यससित पिठ्यौँ नफर्काऊ। आमेन। जीवित परमेश्वरको वचन प्रभु येशूले दिनुभएको वचन हो। यो प्रभु येशूले हाम्रो लागि, हाम्रो जीवनको लागि यो सुम्पिनु भएको वचन हो। जसरी यहाँ लास्टमा आएर चाहिँ शपथ पछि एउटा गरिब दुखीलाई हेर्ने कुराहरू यो वचनबाट हामी पाउन सक्छौँ। कसैले सरसापट माग्दाखेरि सरसापट दिने कुराहरू हामी यस वचनमा पाउन सक्छौँ। कसैले अलि परसम्म साथ सहयोग मागेर जान चाहँदाखेरि उसित हामीले अझ अलि पर अलिक ज्यादा सहयोग गरिदिने भन्ने कुरामा यो विषयमा हामी जान्न सक्छौँ। प्रभु येशूले धेरै कुराहरू यी वचनबाट देखाउन हामीलाई दिनुभएको छ। किनकि कसैले लाउन छैन भने लाउन दिने कुरादेखि लिएर कसैले कोही विषयमा चाहिँ मान्छेलाई गाली गलौज गर्दा पनि त्यस विषयमा पनि किन गाली गलौज गर्यौ भन्ने कुराहरू, धेरै कुराहरू प्रभु येशूले यो वचनमा हामीलाई देखाउनु भएको छ। किनकि जसले बदलाको बदला बदला भनिएको छ, तर यसमा बदलाको बदलामा चाहिँ किनकि दुष्टहरूले यस्तो गर्न खोज्छन् भनेर पुराना नियमका कुराहरूलाई पनि यो वचनमा प्रभु येशूले जोडेर हामीलाई सम्झाउनु भएको छ। हुन्छ, यो वचनबाट हजुरहरूले पनि आशिष पाउनु भएको होस्। यहाँहरू सम्पूर्णमा फेरि जय मसीह।